हेलो स्टुडेन्ट्स, यो भिडियोमा हामी हेर्न गइरहेको छौँ rules of debit and credit. यो दुवै टर्म्सहरू हामीले धेरै रिपिट गरिसक्यौँ। सो यसको रुल चाहिँ के हो, हामी कुन ट्रान्जेक्सनमा डेबिटमा के राख्ने र क्रेडिटमा के राख्ने भन्ने कुरा अब डिस्कस गर्छौँ। And that is called rules of debit and credit. Okay, so debit र क्रेडिटको चाहिँ यो तीनवटा एकाउन्टसँग रिलेटेड नियमहरू छ, पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्ट। यो तिनटै एकाउन्टलाई बेस मानेर हामी डेबिट र क्रेडिट छुट्याउने गर्छौँ। So let's see about personal account. यसलाई नेपालीमा व्यक्तिगत खाता भनिन्छ। यदि कुनै एकाउन्ट कुनै एउटा इन्डिभिजुअल पर्सन अथवा अर्गनाइजेसनसँग सम्बन्धित छ भने त्यसलाई पर्सनल एकाउन्ट भनिन्छ। यदि हाम्रो बिजनेस अर्गनाइजेसनले कुनै एउटा इन्डिभिजुअल पर्सनसँग अथवा कुनै अर्गनाइजेसनसँग फाइनेन्सियल ट्रान्जेक्सन्सहरू गरेको छ भने त्यसलाई हामीले जर्नलाइज गर्दाखेरि, जर्नल इन्ट्री बनाउँदाखेरि यो पर्सनल एकाउन्टको रुलमा रहेर नै डेबिट र क्रेडिट छुट्याउनु पर्ने हुन्छ। यदि कसैले केही रिसिभ गरेको छ भने त्यसलाई डेबिटमा राख्ने, डेबिट the receiver, र कसैले केही दिएको छ भने उसको केही आउटगोइङ छ भने त्यसलाई क्रेडिटमा राखिदिने। For example, Ram paid cash rupees 1000। रामले 1000 रुपियाँ तिर्यो। कसलाई तिर्यो? हामीलाई। We will always assume that we are the business and we are performing the transactions. यहाँ रामले क्यास पे गर्यो भनेको छ। That means we know that रामले हामीलाई नै क्यास पे गरेको छ। ओके, यहाँ राम भनेको एउटा इन्डिभिजुअल पर्सन हो, एउटा व्यक्ति हो र रामसँग रिलेटेड कारोबारलाई हामीले यदि जर्नलाइज गर्नु पर्यो भने, जर्नलको इन्ट्री बनाउनु पर्यो भने सबभन्दा पहिले हामी पर्सनल एकाउन्ट हेर्न थाल्छौँ। र as per personal account debit the receiver, credit the giver भनेको छ। यहाँ गिभर को छ? राम। रामले दिएको छ, राम is the giver, त्यसैले यहाँ क्रेडिटमा हुन्छ राम। यदि रामले चाहिँ क्यास रिसिभ गरेको हुन्थ्यो भने राम रिसिभर हुन्थ्यो र हामी डेबिटमा राख्थ्यौँ रामलाई। Okay, this was about personal account. अब हेरौँ हाम्रो second type of account, that is real account. Real account भन्नाले त्यस्तो एकाउन्ट जुन चाहिँ एसेट्स अर्थात् सम्पत्तिसँग सम्बन्ध राख्दछ। हाम्रो बिजनेसले यदि कुनै पनि एसेट्स, कुनै पनि सम्पत्ति किनेर ल्याएमा अथवा त्यो सम्पत्ति बेचेमा अथवा त्यो सम्पत्तिसँग रिलेटेड कुनै पनि कारोबार भएमा त्यसलाई हामीले जर्नलाइज गर्नु पर्यो भने अब हामी रियल एकाउन्टको रुल हेर्न जान्छौँ। रियल एकाउन्टको अन्तर्गत डेबिट र क्रेडिटको रुल के छ भनेर हेर्न जान्छौँ। ओके, सम्पत्ति एसेट्स भन्ने वर्डको मिनिङ त हामीले बुक किपिङ च्याप्टरमा हेरिसकेको छौँ इन एकाउन्टिङ टर्मिनोलोजिज। सो मानौँ हाम्रो एसेट्स छ एउटा फर्निचर। यहाँ डेबिटमा के छ? What comes in, जे आउँछ त्यो डेबिट, र क्रेडिटमा के छ? What goes out, जे जान्छ त्यो क्रेडिट। भन्नाले एसेट्स आउँछ भने डेबिट र एसेट्स जान्छ भने क्रेडिट। यहाँ फर्निचर आयो भने फर्निचर डेबिट गर्छौँ। फर्निचर हाम्रो बिजनेसबाट आउट भयो, कुनै कारणवश फर्निचरको भ्यालु घट्यो, फर्निचर हामीले बेचिदियौँ, हाम्रो फर्निचर पुरानो भयो, हामीले जलाइदियौँ, कुनै पनि कन्डिसनमा फर्निचर आउट भयो भने क्रेडिटमा र किनेर ल्यायौँ अथवा हाम्रो बिजनेसमा यदि फर्निचर आयो भने that is in debit. Furniture किनेर ल्यायौँ, purchased furniture for rupees 5000। यो ट्रान्जेक्सनले के भनेको छ त? 5000को फर्निचर किन्यौँ हामीले। फर्निचर किनेपछि बिजनेसमा फर्निचर आउँछ र यो फर्निचरलाई हामी डेबिटमा लेख्छौँ। ओके, then हाम्रो third type of account is nominal account. Nominal account भन्नाले त्यो एकाउन्ट जसमा चाहिँ हामी एक्सपेन्सेस, लसेस, गेन, इन्कम यस्ता ट्रान्जेक्सनहरूलाई रेकर्ड गर्ने गर्दछौँ। इन्कम, एक्सपेन्सेस, लसेस, गेन्सहरू भयो भने त्यसलाई हामीले जर्नलाइज गर्नु पर्यो भने हामी नोमिनल एकाउन्टको रुल हेर्छौँ र त्यही अनुसारले डेबिटमा के लेख्ने हो र क्रेडिटमा के लेख्ने हो डिसाइड गर्छौँ। इन्कम के हुन सक्छ त? हाम्रो बिजनेसमा डिफ्रेन्ट टाइप्स अफ इन्कम हुन सक्छ र मेजर सोर्स हो सेल्स। सामान बेच्यौँ भने अथवा सर्भिस दियौँ भने sales is the major income. त्यसपछि expenses, there are different expenses, water, electricity, salary, rent and so on. यस्तो एक्सपेन्सेसहरू भयो भने, लसेस, कुनै बेला लस भयो भने, सामान फुट्यो भने यस्तो लसहरू हुन सक्छ। गेन, हामीले कमिसनहरू रिसिभ गर्यौँ भने, अब डाइरेक्ट इन्कम बाहेक अरू जति गेनहरू हुन्छ, जस्तै कि कमिसन रिसिभ गर्यौँ हामीले, डिभिडेन्ड रिसिभ गर्यौँ, हाम्रो एउटा बिल्डिङ छ, त्यो बिल्डिङ हामीले भाडामा लगाएको छौँ भने रेन्ट आउँछ, हो यस्ता यस्ता इन्कम्स एन्ड गेन्सहरू, यस्ता ट्रान्जेक्सन्सहरूलाई हामीलाई जर्नलाइज गर्नु पर्यो भने हामी नोमिनल एकाउन्टको रुल हेर्छौँ र डेबिटमा के लेख्छौँ? All expenses and losses. हाम्रो जति खर्च हुन्छ, जति लस हुन्छ त्यसलाई हामी डेबिट गर्छौँ र जति इन्कम हुन्छ र जति गेन हुन्छ त्यसलाई क्रेडिट गर्छौँ। Okay, for example paid salary to staff, paid salary, salary pay गर्यौँ, that means this is our expenses र as per nominal account all the expenses are to be debited. So स्यालेरीलाई अब हामी डेबिट साइडमा लेख्छौँ, डेबिट स्यालेरी एकाउन्ट। यदि हामीले सामान बेच्यौँ, हाम्रो इन्कम भयो र इन्कमलाई चाहिँ नोमिनल एकाउन्टले के भन्छ त? इन्कमलाई हामी क्रेडिट गर्छौँ भनेर भन्छ। ओके, हाम्रो इन्कम के हो? सेल्स इन्कम, सामान बेचेको छौँ, इन्कम भयो। अब यो सेल्सलाई हामी कहाँ राख्छौँ? क्रेडिट साइडमा राख्छौँ। Okay, so these are the rules of debit and credit. यो भिडियोमा हामीले हेऱ्यौँ rules of debit and credit and we also discussed about personal account, real account and nominal account.